विनोद चौधरीलाई 2 लाख होइन 2 खरब रुपियाँ पैसा तिराउनु पर्छ। बालेनजी क्वालिटी चेक, प्रधानमन्त्रीको घर लडाइँ, 5 स्टार होटल एक सेकेन्ड कसलाई सोध्ने? ड्याक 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 त्यहीँको त्यहीँ सिल हुन्छ, महल तोडिदिन्छ। महानगरको हेऱ्यौ नि अलिकति, यो त कास्टिङ हो। उड्दै गरेको जहाज पनि रोकाउने अधिकार हुन्छ बालेनको। प्रदूषणहरू कसले हेर्छ? महानगरले नहेरे। यसलाई घोप्टो पारेर बालेनको लौरोले ड्याङका ड्याङ तेल तताएर हानेपछि यो हाँडी घोप्टो। यो भिडियो हेर्नु तैँले विनोद हेर्छ उसले फेरि।
यो भिडियो हेर्नु तैँले विनोद हेर्छ उसले फेरि।
2 खरब जुन लडेर ल्याएको गणतन्त्र थियो नि, त्यसको फाइदा लोकतन्त्र आउनको लागि चाहिँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ। बिस्कुटको क्वालिटी चेक हुन्छ। बालेन जस्ता रवि जस्ता व्यक्तिहरू चाहिँ सिंहदरबार र स्थानीयमा भएपछि हो भने यसले जिन्दगी, हाम्रा जिन्दगीमाथि खेलबाड गरेको। अजिना मोटो धेरै हालेको हुन्छ, हड्डी गराउँछ अजिना मोटोले। हावातालमा एउटा इन्डिया, त्यसको हजुरबाबुलाई कहाँ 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 जलाएको सोध्नु त। केले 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 भन्ने मान्छे आज यहाँको पैसा लगेर विदेशमा कम्पनी चाउचाउको मात्रै ड्यामेज कुरा गर्ने, अन्तर्राष्ट्रियमा अन्तर्राष्ट्रिय राजनीतिकले असर पार्छ अरे विनोद चौधरीलाई केही गर्दा। सबै हातमा छ बालेनको। अनि ऊ आफै पढे लेखेको पुरा साइकोलोजी एकदम इन्जिनियर ठिस। अझै 84 पुग्न त मलाई त 44 वर्ष बाँकी छ। मेरी आमा 44 वर्षमा त, 44 वर्षमा भित्रमा त यो देशलाई नेपाली तारा बनाइन्छ। हामी तारा, हाम्रा सन्तानलाई देश यसरी चलाउने भनेर अनि छोडेर जाने हो हामी।
तारामा त दुनियाँको आँखा लाग्छ नि फेरि।
बुझ्नुभयो नि तपाईँले? तारामा दुनियाँको होइन, अब हामी जस्ता तारा जन्म्यौँ यहाँ, देखाइदिन्छौँ पारा। विनोद चौधरीको कुर्सीमा म चेयरम्यान भएर बस्न चाहन्छु।
विनोद चौधरीको कुर्सीमा म चेयरम्यान भएर बस्न चाहन्छु।
त्यो एउटा चाउचाउ मात्रै भेटिन्छ, यसको प्रत्येक चाउचाउमा क्वालिटी चेक गर्नु। हाम्रा छोराछोरी मरेका छन्, क्यान्सर हुँदैन त्यस्तो। हावातालमा 2 लाख रुपियाँ अरे, ठिकै छ। यसको कम्पनी छापा मारेको छ कहिल्यै? खुद विनोद चौधरीलाई पक्रिनु पर्ने होइन, आर्जु देउवालाई पक्रिनु पर्ने होइन। त्यसका कतिजना 50 जना गार्ड होला। कुनै कम्पनीमा काम गर्ने सब नेपाली हुन्, कसले छुने हामीलाई? तिनै नेपाली उत्रेर कुन दिन विनोद चौधरीको घन हान्छन् टाउका। कामदार कति छन्, कुन उमेरका छन्, कति छ, रिटायर लाइफको के छ, फेसिलिटी के छ। टाटा बिरला, धीरुभाई अम्बानी, राजकुमार मित्तलहरू दिनभरि लडाइँ गर्छन्, राति एउटा थालमा खान्छन्। यसमा के हुन्छ? वान मिस गेम फिनिस हुन्छ। यो बिजनेस भनेको त्यो हो। र रवि गृहमन्त्री छन् फेरि यता, अहिलेसम्म रोका किन थिए? सशस्त्र छन्, आर्मी छन्, अनि बालेनका पुलिस छन्। बालेनले छापा मारेपछि त पावर त गृह मन्त्रालयबाट पनि जान्छ नि त।
रवि र बालेन एक भएको
हो, अनि एक हुनु परेन। यही विनोद चौधरीलाई बचाउन खोजेको गगने, आर्जु देउवालाई बचाउन खोजेको होइन यसले। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने यो खेल भनेको काङ्ग्रेसले जुन गृहमन्त्रीलाई अवरुद्ध गर्नु खेल छ नि, यो भनेको विनोद चौधरीलाई बचाउनु हो, यो भनेको आर्जु देउवालाई बचाउनु हो, सेरेलाई बचाउनु हो, रामचन्द्रलाई बचाउनु हो, खुद बच्नु हो। चोरै चोरले खाएको छ 90 सिटको पार्टी। र यसका प्रत्येक कम्पनीमा काम गर्ने व्यक्तिहरूका केही कुराहरू बाहिर निकाल्नुहोस् मिडिया दाजुभाइहरू। यसले त कम्पनीभित्र मान्छे मारेको छ। विनोद चौधरीको कम्पनीभित्र कहिले मिडिया गएको छ? विनोद चौधरीका कम्पनीमा कति मान्छे कति सेलरीमा काम गर्छन् सोधेको छ? सिधै गएर धुतेर हानिदिने हो यिनलाई, कोर्रा हानिदिने हो। जनता मौलाको छन्, लुसेर खाइदिन्छन् यसरी। 2 लाख रुपियाँ तिराएर हुन्छ। अब सुरु भयो कहानी, राम कहानी। यिनका पाता कसेर यिनलाई यो विनोद चौधरीको 22वटा कम्पनी त यो देश छोडेर विदेशमा छ। त चाउचाउ कम्पनी यसले इन्डियामा पनि खोलेको छ, राम्रो ब्रान्ड त्यहाँ छ यसको। यहाँ भनेको कुहिएको पिठो, कुहिएको बेसन, कुहिएको दुध, सम्पूर्ण कुरा मिसाएर सबै कुहिएका केमिकल मात्रै खुवाउँछ यो विनोद चौधरीले हामीलाई। कहाँ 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 मान्छेले त्यो कम्पनीमा जागिर खान्छन् त्यो बुझेको छ। म के भन्छु भने महानगरको टिमलाई विशेष गरी स्पेसल क्वालिटीको मान्छे भेटेका छौँ। कति हुनुहुन्छ? 5-6 हजार कति हुनुहुन्छ, जति पनि हुनुहुन्छ र जति पनि महानगरभित्र पर्नुहुन्छ, छुट्टी भएर घर जाँदा हिँड्दा पनि पसलमा गएर चेक गर्न पाउनुहुन्छ। तपाईँले तपाईँको छिमेकीको पसलमा पनि चेक गर्न पाउनुहुन्छ। यिनले हाम्रा माटोदेखि जमिनदेखि हाम्रो जिन्दगी पनि कब्जा गरेर बसेको छ विनोद चौधरी। एउटा बिजनेसम्यान विनोद चौधरीले नेपाल, सुन्नु, नेपालको पैसाले विदेशमा 22वटा कम्पनी खोलेको छ भने त्यो पैसा विदेश कसरी गयो र त्यहाँ कम्पनीको खोलेको ट्याक्स कसलाई तिर्दैछ उसले? धेरै ठुल्ठुला व्यापारीहरू, सम्पूर्ण व्यापारीको चेकिङ हुन्छ। अब अख्तियार लाग्छन् यिनमा, स्कुल यिनैका हुन्, फाइनेन्स यिनैका हुन्, अनि तपाईँ गएको ऋण लघुवित्तले चुसिसकेको हुन्छ। अनि तपाईँले जति कमाए पनि यो यत्रो अहिले हेर्नु त खानेकुरा कति महँगाइ छ, कसरी बाँच्ने, रोजगार छैन, बेरोजगारी छ। अनि विनोद चौधरीलाई 2 लाख तिराएर हुन्छ? कमसे कम 2 खरब रुपियाँ माग्नुपर्छ यससँग। अब 22वटा कम्पनीको कर कसले तिर्छ?
यसको बाउले यहाँ नतिरे। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने यति कुरा बुझ्नुपर्छ कि राष्ट्रियभित्र भएका राजनीति गर्ने शासकहरू त यी शासकलाई शासक बनाउने जनता हो, त जनताका हितमा यिनले काम गर्दैनन् भने जान्छ फेरि। त्यसले तनी त्यहाँ बसेर यसले लुटेका सम्पत्ति सब ल्याउने हो मैले भन्दै रोडमा पठाउने हो विनोद चौधरीलाई, ए गाँडमा चाहे गाँडमा चाहे गाँडमा चाहे भन्दै पठाउने हो, बुझ्यौ नि? ट्रेनमा रेलवे स्टेसनमा त्यतिखेरसम्म त ओलीले बनाएको रेलवे स्टेसन पनि आइपुग्छ, बुझ्नुभयो नि तपाईँले? नभए फास्ट ट्र्याकमा राखिदिने हो, एउटा सानो पसल चिया खोक्का बनाएर रुँगेर बस्छ बुढेसकालमा। हाम्रा सम्पत्ति यो के लिएर आएको थियो? एउटा धोती लगाएर आएको होइन? अनि यो यत्रो प्रपर्टी कहाँबाट आयो? हामी यही जन्मेका खोया भएर बसिरहेछौँ। कति जमिन सबै कब्जा गरेको छ यसले, पशुपतिनाथका सबै सम्पूर्ण यसले कब्जा गरेको छ। थाहा छ? हामी बौला हो, भिजिलान्ते हो, हामी बुझेनौँ, हामी त्यसै आएका हौँ। के गर्नुभयो? अझै कम भएको छ, 100मा चल्नुपर्ने जम्मा 5मा कुदाउँदैछन् अहिले, 95% कम भइराखेको छ। यो आवाज उठाउनुपर्छ हामीले। अब बालेनजीको रफ्तार रोकिएको छ। हिजो अस्तिसम्म बिहान उठेर नेताले बाटोमा हिँडेको डोजर देख्दा मेरै घर भत्काउन आए जस्तो हुन्थ्यो। अहिले अलिकति रविलाई गृहमन्त्री बनाएर यिनीहरू चुप्प लागेका छन्। यिनका फेरि तालुमा आलु बजाइदिनु पर्यो भने नराम्ररी बजाइदिने हो फेरि, बुझ्नुभयो नि तपाईँले? काम सुरु भइराखेको छ, काम हुँदैछ। अब भत्काकालाई पनि त बनाउनु पर्यो नि।
प्रधानमन्त्री प्रचण्डले त काम गरेर रवि,
काम गर रवि भन्छन् त अगाडि चोर बाँदरे राखेर 90 जना, अनि त्यहाँबाट ए गरेर किन बस्नु कुरा गर्नुहुन्छ
तर सबैभन्दा पहिला कसैलाई यी ठुला भनिएका नेताहरूले कसैले नाम लिएको थियो बालेन हर्कको भने त्यो प्रधानमन्त्री प्रचण्ड नै हुन्।
हैन? मैले तपाईँलाई एउटा कुरा के भन्छु भने प्रचण्ड मलाई मतलब भएन, कोही मतलब भएन। जसले राम्रो काम गर्छ त्यो हाम्रो नेता हो, त्यो हाम्रो बाउ पनि हो, त्यो हाम्रो भगवान पनि हो, होइन? बास काम गर्न दिनु पर्यो। मुखले ट्याउ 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 मैले दिएँ दिएँ भनेर प्या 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 मात्रै दिने हो। त अगाडि रविले सुन तस्करीहरूलाई, बलात्कारी काण्ड सबैलाई भोलि प्रचण्डलाई पनि हातकडी लगाउनु पर्छ। रविले गृहमन्त्री भएपछि होम मिनिस्टर होइन ऊ, हाँ? अनि काम गर्न जाँदाखेरि अगाडिको त्यत्रो काङ्ग्रेसले नगर काम भन्दाखेरि जनता चाहिँ के हेरेर बसेका छन्? प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले शपथ दिएको मान्छे भ्रष्टाचारी, चोर, अपराधी, ज्यानमारा हुन्छ? अनि त्यसैको बाउ थिएन गगन थापाको बाउ, यही पार्टी सरकारमा थिएन, हातकडी लगाऊ भनेको होइन रविले। एउटा सत्य कुरा चाहिँ बोल्नुपर्छ है मिडियाहरू, त्यो जे पायो त्यही चाहिँ तपाईँहरू पनि नगरिदिनु है। एउटा 2-4 महिना 1 महिना भएको छैन काम गर्न गएको होइन, फ्या फ्या धेरै गर्नु हुँदैन। यो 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 भनेको नराम्रो है हाम्रो नेपालीको, यो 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 अलिक कम गर्नु पर्यो, यो बुझ्नुभयो नि? अलिकति हामीमा सुधार ल्याउनु पर्यो क्या। कमसेकम 1-2 वर्ष हामी छोडिदिउँ न, 1-2 वर्ष त छोडिदिनु पर्छ नि त। 20 वर्ष 25 वर्ष 50 वर्ष छोडिदिनौँ। बिचरा एउटा रविले के गर्छन् त्यहाँ भोलि अरू अरू पस्छन्। जस्तो अब अहिले रवि आएपछि बालेनलाई कति साथ पाए, पाएनन् ठमेल झलल, कालो चस्मा लाउ है मैया विशाल बजारको, अब सुटिङ गरौँ न ठमेलको बजारमा माया हजार होइन, दिन रात बजार चल्छ त्यहाँ, हो कि होइन? पेट्रोल पम्प चल्छन्, जहाँ जानु तपाईँ फ्रिडम छ, कानुनले एकदम सुरक्षा दिएको छ। पहिला पहिला पुलिस देख्दाखेरि भूत जस्तो देखिन्थ्यो, अहिले त आफ्नै दाजुको रहेछ जस्तो लाग्न थाल्यो। त्यस्तो सुशासन आएको छ, अधिकार सबलाई पाएको छन्, कसैलाई टच छैन, हङ्गामा छैन। अब आज इलाममा चुनाव हुँदैछ, समस्या केहीको छ भनेपछि काम गर्ने व्यक्ति आए चाहिँ गर्न दिनु पर्यो। अब माफियाहरू छन् सबै सरकार चलाउने, अपराधीहरू छन्, अब उनीलाई पक्रिनु छ, गाह्रो त पर्छ नि त। अब हेर्नु त पक्र्नु प्रचण्डलाई नि छ, सेरेलाई नि छ, विनोद चौधरी त्यहीँ छ। हेर्नु त 365 जना भित्र छन्, 365 जना 20-20 वर्ष जेल जान्छन्। अनि अब तिनीलाई पक्र्नु छ बिचरा रविले कसरी सक्नु? अनि प्रचण्डले त फ्याँ काम गर्न छोडिदिएको छु भन्छ, अब के भन्ने? हँ? जुनको ज्योति ल्याएर दिन्छु पनि प्रचण्डले भनेको, सागरको मोती ल्याएर दिन्छु पनि प्रचण्डले नै भनेको, म त सक्ने कुरा बोल्छु भने यसैले भनेको भनेको कि होइन? अनि के भन्ने यसलाई? ऊ जुनको ज्योति कहाँबाट दियो, सागरको मोती कहाँबाट ल्याएर दियो? सबै नाति नातिनीका बिहा गरेर यी युवा नेताका पनि छोराछोरीका बिहादान गरेर भाग्न रेडी छन् नेताहरू। के कुरा गर्नुहुन्छ तपाईँ? अमेरिका दाउ हेरेर एमसिसीकै सुरु गर्नु परेन हावातालमा? अनि हामीलाई जातीय युद्ध लगाइदिएका छन्, भिलिलिली फ्या बनाएका छन्, जनता ये गर्छन्, रवि फटाओ भन्छन्, बुझ्दैनन्। भित्र काम गर्छु भनेर अपराधी पक्राउन त काङ्ग्रेसले दिँदैनन्, जनतालाई चाहिँ रविलाई गाली गर्छन्, रवि तस्करी अरे, रवि सुनको, उहाँ हेर्न टिकटकमा कुदाउँछन्, पुरा सुनको मूर्ति बनाएर कुदाउँछन्, रविलाई लास बनाएर कुदाउँछन्। लाज हराएका मान्छेहरू भइसकेपछि केही गर्न सकिँदैन भने म के भन्छु भने चेतना हामीमा जगाउनु पर्यो। हामी ठिक भयौँ भने नेता ठिक हुन्छन्।
यो कुरा बुझ्न जरुरी छ। रविले काम गरेन अरे, खोया गर्छ रविले काम, त्यहाँ गर। रवि जन्मिनुभन्दा अगाडि सिंहदरबार बिक्री भएको छ। विनोद चौधरीका 22वटा अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ कम्पनी छन्, रविले के गर्ने? जसलाई पक्र्न गयो त्यही चाहिँ प्रधानमन्त्रीको जेठान परेको हुन्छ कि सालो परेको हुन्छ कि साडु भाइ कि साथी राष्ट्रपतिको कि परेको हुन्छ। अनि कसलाई पक्र्ने रविले? पुनलाई पक्र्दाखेरि नुन भेटियो, पुन जति सबै बाहिर छन्, उहाँ दरबार बनाएर बसेको छ कपनमा वर्षमान पुनहरू। यी पुन र सुन नुनहरूलाई सबलाई सिध्याउने हो हामी। कब्जा गरेर कपन सबै कब्जा गरेको छ पुनले, यता विनोद चौधरीले। अनि यी के हो? सेम एउटा राजा मारे दरबारका, त्यही दरबार सरेर सिंहदरबारमा गयो, हजारौँ राजा हेर त्यो। यिनी राजा होइन नि त, नेताको छोरो नेता, नेताकी छोरी नेता, नेताकी नातिनी नेता, एकचोटि कपनहरू। अनि राजावादी भनौँ त फ्या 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 ए ए गर्छन्। अन्त राजेन्द्र लिङ्गदेन ए ए ए दिन्छ भित्र, ऊ आफै राजा हुनु छ उसलाई। अन्त ज्ञानेन्द्र शाही अनि विनोद चौधरी कसरी पक्रिनु रविले? ज्ञानेन्द्र शाहीले राजीनामा माग्दियो, हिजोसम्म भ्रष्टाचारीलाई पक्रियौँ भन्दै हिँड्ने ज्ञानेन्द्र शाही आज रविको राजीनामा माग्दा अब यो लबस्तरलाई के भन्ने हामीले? ल भन त। अनि राजावादी फ्या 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 दिन्छन् यहाँ, उहाँ राजालाई गएर टेन्सन दिन्छन्।
यो के कारण हो? यो
कारण खोया केही होइन, दशा लागेको हो।
सबै सत्तालुप्त र पैसा,
अब यो हेर न, यहाँ पशुपतिनाथको सिट ढलेको छ, के के हुँदै जान्छ।
सबै सत्तालुप्त र पैसा लुप्त भयो।
सबैलाई चोरी भिजिलान्ते यिनको कामै छैन। यो विनोद चौधरी त लास्टै चोर रहेछ साला, गधा। यो गधा हो, यसलाई गधामा चढाएर घुमाउनु पर्ने हो खास पशुपतिनाथ।
अरबपति हुन सजिलो छैन
वरिपरि परिक्रमा गराएर अनि बागमतीमा ल्याएर यसलाई दुधले नुहाएर, यो त्यस्तो अपराधी मान्छे हो। हेर्नु त, नेपालमा बसेर नेपाली हुँ भन्छ, यस्ता चिजहरू बेच्छ। अनि तपाईँहरू ती फेया पारेर यस्तो यस्तो दिन्छ। अनि यसको लागि नबोले यसलाई नपड्काए कसलाई पड्काउने हामीले? यो कुरामा आन्दोलन गर्नुपर्ने होइन हामीले। खै आन्दोलन यहाँ? पहिला 1 रुपियाँ लिटरमा तेल बढ्दाखेरि काठमाडौँमा प्रधानमन्त्रीको पुतला जल्थ्यो। तपाईँहरू त जन्मेकै थिएन होला सायद। यो माओवादी भिजिलान्तेले सब बर्बाद बनाइदियो। माइती घर मण्डला सबै घेरा हुन्थ्यो, बुझ्नुभयो नि? 1 रुपियाँ केजी प्याजमा आलुमा भाउ बढ्यो भने काठमाडौँ घेरा हुन्थ्यो। खै ती मान्छे सबै America, Japan, Australia, Canada, London. अनि अलिअलि दुखी ती पछाडि हिँड्ने पछाडिका पछाडि नाति नातिनाहरू साउदी, कतार, दुबई। देशमा हेर बाबुआमा मऱ्यो भने क्रिया बस्ने मान्छे छैन। अनि विनोद चौधरी जस्ताले भएका मान्छेलाई पनि दुनियाँ थोक केमिकल बेचेर मारिदिँदैछ। अनि हस्पिटल यिनकै, ठुल्ठुला होटल यिनकै, रिसोर्ट यिनकै, के भन्ने? अनि यहाँ पूर्वमा दुर्गे पर्साई बौलाउने, काठमाडौँमा विनोद चौधरी बोलाउने बौलाउने, अनि यो के गर्ने? हामी व्यापारी जति सबै बौलाउन थाले। त्यो अब पिठो हेर्नु पर्यो, प्याकेट होइन नि यार, मेरा दुईटा छोरी छन्, यसले त फेरि क्यान्सर बनाउँछ नि।
हो नि। तपाईँ घरमा कति प्याकेट छ भयो?
अजिनामोटो धेरै हालेको हुन्छ यसमा, अजिनामोटो भनेको हड्डी मकाउँछ त्यसले, टेस्टी पाउडर भारी भारी मात्रामा हालेको हुन्छ। अनि त्यो मैदा कहिलेको कस्तो ठाउँमा मुस्छन्, त्यो चाउचाउ खाएपछि खाइन्जेल मजा आउँछ, खाइसकेपछि ढुस्स हुन्छ बुढी। त्यो पिठो केमिकल नापेकै छैन, कति केमिकल हाल्नुपर्ने, कति मिठो बनाउनलाई चाहिँ त्यो बनाउँछ क्या, कुहिएको सामान पनि मिठो हुन्छ क्या केमिकलले। त्यो पिठो कति भारी मात्रामा कहिलेदेखिको डेट गएको छ कि छैन, त्यो केही नै छैन। अनि विनोद चौधरीलाई 2 लाख रुपियाँ ल्याऊ भन्छन् मिडियाहरू। ल बालेनजी, प्रत्येक कम्पनी, प्रत्येक पसल, यिनका सब कम्पनीहरू तपाईँहरू भित्र पसेर अनुगमन गरेर यिनका कम्पनीमा काम गर्ने व्यक्तिहरू कुन चिज कसरी बन्छ, कति केमिकल हुन्छ, यो सब बालेनजीले, यो सब मेयरको काम हो। बारम्बार बोल्दै आएको छु, लड्दै आएको छु। तपाईँले एउटा कुरा के भन्नुभयो भने विनोद चौधरीले चाहिँ तपाईँको चाहिँ 2 लाख रुपियाँ जरिमाना तिरो, एउटा इन्टरनेसनल एउटा व्यापारी ब्रान्ड भा व्यापारी चाउचाउ, उसको त त्यसै पनि ब्रान्ड, ऊ त इन्डियन हो, उसको कुरा बिस्तारै आउँछ तपाईँले गरेका प्रश्नमा।
इन्टरनेसनल ब्रान्ड भएको एउटा चाउचाउ
र म के भन्न चाहन्छु भने बालेनजीलाई यस्तो 2 लाख नै हुन्छ बालेनजी? विनोद चौधरीलाई बालेनजी यसकामा हुने सम्पूर्ण हाम्रा कच्चा पदार्थहरू, सम्पूर्ण खाने सामग्रीहरू, प्रत्येक चिजको प्रत्येक पसलमा गएर तपाईँले छापा मार्नुहोस्।
र यसका प्रत्येक कम्पनीभित्र तपाईँहरू पस्नुहोस् र यसका प्रत्येक कम्पनीमा काम गर्ने व्यक्तिहरूका केही कुराहरू बाहिर निकाल्नुहोस् मिडिया दाजुभाइहरू। यसले त कम्पनीभित्र मान्छे मारेको छ कम्पनीभित्र, किनभने विनोद चौधरीको कम्पनीभित्र कहिले मिडिया गएको छ? विनोद चौधरीको कम्पनीमा कति वर्षदेखि कति वर्षका मान्छे काम गर्छन् त्यो सोधेको छ। विनोद चौधरीका कम्पनीमा कति मान्छे कति सेलरीमा काम गर्छन् सोधेको छ। कस्ता कस्ता पदमा छन् सोधेको छ। कहाँ कहाँका मान्छेले त्यो कम्पनीमा जागिर खान्छन् त्यो बुझेको छ। भने यो विनोद चौधरीको 22वटा कम्पनी त यो देश छोडेर विदेशमा छ।
छ
त चाउचाउ कम्पनी यसले इन्डियामा पनि खोलेको छ, राम्रो ब्रान्ड त्यहाँ छ यसको। यहाँ भनेको कुहिएको पिठो, कुहिएको बेसन, कुहिएको दुध, कुहिएको घिउ, सम्पूर्ण कुरा मिसाएर सबै कुहिएका केमिकल मात्रै खुवाउँछ यो विनोद चौधरीले हामीलाई। र इन्डियाबाट आउने सागसब्जी पनि हामीलाई केमिकल नै हो, बुझ्नुभयो नि तपाईँले। त्यो हिसाबले गर्दा म के भन्छु भने महानगरको टिमलाई विशेष गरी हामीले एउटा स्पेसल क्वालिटीको मान्छे भेटेका छौँ। कति हुनुहुन्छ, 5-6 हजार कति हुनुहुन्छ हाम्रा महानगरका पुलिसहरू, अर्थात् कति हुनुहुन्छ मलाई थाहा भएन। जति पनि हुनुहुन्छ र जति पनि महानगरभित्र पर्नुहुन्छ तपाईँहरूले छुट्टी भएर घर जाँदा हिँड्दा पनि पसलमा गएर चेक गर्न पाउनुहुन्छ। तपाईँले तपाईँको छिमेकीको पसलमा पनि चेक गर्न पाउनुहुन्छ। त्यो हिसाबले गर्दा 2 लाख होइन, कमसे कम 2 खरब रुपियाँ पैसा तिराउनुपर्छ यो विनोद चौधरीलाई। 2 खरब, 2 खरब।
2 खरब पैसा,
यिनले हाम्रा माटोदेखि जमिनदेखि हाम्रो जिन्दगी पनि कब्जा गरेर बसेको छ विनोद चौधरी।
तर उहाँलाई छुने हिम्मत कसको?
चुपा लाग्नु हिम्मत खोया को विनोद चौधरी, हामी छोइदिन्छौँ कुन दिन, चप्पलै चप्पलले हानिदिन्छौँ मुखमा। एउटा बिजनेसम्यान विनोद चौधरीले नेपाल, सुन्नु, नेपालको पैसाले विदेशमा 22वटा कम्पनी खोलेको छ भने त्यो पैसा विदेश कसरी गयो र त्यहाँ कम्पनीको खोलेको ट्याक्स कसलाई तिर्दैछ उसले?
उहाँ सडक
र सम्पूर्ण कुरा अब विनोद चौधरी मात्रै होइन, धेरै ठुल्ठुला व्यापारीहरू, सम्पूर्ण व्यापारीको चेकिङ हुन्छ। अब अख्तियार लाग्छन् यिनमा। र रवि गृहमन्त्री छन् फेरि यता, ओ मिडिया दाजुभाइहरू, रवि गृहमन्त्री छन् भने यत्र त हाम्रा जनपद पुलिस पनि त छन् नि, सशस्त्र छन्, आर्मी छन्, अनि बालेनका पुलिस छन्। बालेनले छापा मारेपछि त पावर त गृह मन्त्रालयबाट पनि जान्छ नि त।
रवि र बालेन एक भएको
हो, अनि एक हुनु परेन, स्थानीयलाई केन्द्रीयले साथ दिनु पर्दैन। अहिलेसम्म रोका किन थिए, किन हामी रुँदै थियौँ?
अहिले स्थानीय र केन्द्रीयको भूमिका मिलेको थिएन।
मिलेको थियो, अहिले मिल्दैछ हल्का, अझै मिल्न दिँदैनन्। त्यहाँ गोब्रे बुढाहरू छन्, अगाडि देख्नु यहाँ पर बसेको, यही विनोद चौधरीलाई बचाउन खोजेको गगने, आर्जु देउवालाई बचाउन खोजेको होइन यसले। अनि त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने यो खेल भनेको काङ्ग्रेसले जुन गृहमन्त्रीलाई अवरुद्ध गर्नु खेल छ नि, यो भनेको विनोद चौधरीलाई बचाउनु हो, यो भनेको आर्जु देउवालाई बचाउनु हो, सेरेलाई बचाउनु हो, रामचन्द्रलाई बचाउनु हो, खुद बच्नु हो। चोरै चोरले खाएको छ 90 सिटको पार्टी, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दाखेरि महानगरको टिम त छँदैछ, चाउचाउमा यो पक्रियो दाई भनेर आउने होइन। 2 लाख रुपियाँ खोया के हुनु, 2 लाखले कमसे कम पनि 2 खरब रुपियाँ पैसा लिनुपर्छ हामीले योसँग। यसले जिन्दगी, हाम्रा जिन्दगीमाथि खेलबाड गरेको छ। यहाँ घरमा झगडा पर्छ चाउचाउ नखाओ भनेर, हजार किसिमका चाउचाउ निकालिदिएको छ विनोद चौधरीले। त्यहाँ केमिकल अथा हुन्छ, अजिनामोटो धेरै हालेको हुन्छ, हड्डी गराउँछ अजिनामोटोले। क्यान्टिनमा जाओ चाउचाउ, अब के गर्नु त, छिटो मिठो पाक्ने, तर त्यो ब्रान्ड इन्डियामा छ, यहाँ छैन। राम्रो पिठो, राम्रो बेसन, राम्रो मैदा ब्रान्ड भएको भए पो खान मजा आउँछ त। त्यो एउटा चाउचाउ मात्रै भेटिन्छ, यसको प्रत्येक चाउचाउमा क्वालिटी चेक गर्नु त बालेनजी, क्वालिटी चेक, बिस्कुटको क्वालिटी चेक हुन्छ, प्रत्येक दुध पसलमा क्वालिटी दुधको नाप्न पाइन्छ। बालेन जस्ता, रवि जस्ता व्यक्तिहरू चाहिँ सिंहदरबार र स्थानीयमा भएपछि अहिले पनि हामी विषादी खाने, अहिले पनि हामी महँगाइमा पढ्ने, हाम्रा छोराछोरी महँगाइमा पढ्ने, यो हुँदैन नि त। अब हो भने जुन लडेर ल्याएको गणतन्त्र थियो नि, त्यसको फाइदा लोकतन्त्र आउनको लागि चाहिँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ।
अब केही न केही हो त्यो काम
अब तपाईँले एउटा कुरा बुझ्नु, प्याज 100 रुपियाँ केजी छ, तपाईँले ल्याम्म पारेर 40 रुपियाँ केजी खाना पाउनुभयो भने 60 रुपियाँ त यी भातमाराले खान्थे नि त। त 60 रुपियाँ केजी प्याजमा घटेपछि देश बनेन। अमेरिका, अस्ट्रेलिया, क्यानाडा गएर तपाईँहरू के गर्नुहुन्छ? तपाईँका श्रीमतीहरू पनि सायद अस्ट्रेलिया अमेरिका होलान्, तपाईँहरू पनि लाइनमा होला। त्यहाँ कमाएको पैसाले के यहाँ छोराछोरी बाबुआमा पाल्न पुग्छ? ती पैसा कतिपय मेडिसिनमा जान्छन्, यिनैका हुन्, स्कुल यिनैका हुन्, फाइनेन्स यिनैका हुन्। अनि तपाईँ गएको ऋण लघुवित्तले चुसिसकेको हुन्छ। अनि तपाईँले जति कमाए पनि यो यत्रो अहिले हेर्नु त खानेकुरा कति महँगाइ छ, कसरी बाँच्ने, रोजगार छैन, बेरोजगारी छ। अनि विनोद चौधरीलाई 2 लाख तिराएर हुन्छ? कमसेकम 2 खरब रुपियाँ माग्नुपर्छ यससँग। अब
विनोद चौधरीसँग
यसले हामीलाई वार्षिक महिनाको 2 खरब रुपियाँ तिर्नुपर्छ। 22वटा कम्पनीको कर कसले तिर्छ? यसको बाउले यहाँ नतिरे। यसलाई घोप्टो पारेर यसका चाकामा बालेनको लौरोले ड्याङका ड्याङ तेल तताएर हानेपछि यो हाँडी घोप्टे विनोद चौधरीले तिर्नु पर्दैन? यो के हो? यो के इन्डियाको दलाली हो? के मार्छ हामीलाई? के खोया गर्छ यसले? योसँग डराउनु पर्ने? अनि तपाईँहरू के सक्नुहुन्छ भन्नुहुन्छ? को विनोद चौधरी? हावातालमा काम गर्न दिइरहेको छैन यो साला धोतीले गर्दा, यो बिहारीले गर्दा, बुझ्नु भएन? यो बिहारीले गर्दाखेरि काङ्ग्रेसले रविलाई कामै गर्न दिएको छैन, अरुण चौधरीलाई पक्रिन पाएन। खुद विनोद चौधरीलाई पक्रिनु पर्ने होइन, आर्जु देउवालाई पक्रिनु पर्ने होइन। अनि अलिक विचार गरेर सोध्नु तपाईँहरू प्रश्न सोद्धाखेरि, विनोद चौधरीलाई कसले गर्ने त अरे?
तपाईँले भन्दै गर्दा
खोया हामीले गर्ने। हिँड्दा हिँड्दा गाडीबाट धुतेर ल्याएर थप्पडै थप्पड हान्दै सिद्धिएन। त्यसका कतिजना 50जना गाड होलान्। कुनै कम्पनीमा काम गर्ने सब नेपाली हुन्, कसले छुने हामीलाई? तिनै नेपाली उत्रेर कुन दिन विनोद चौधरीको घन हान्छन् टाउकामा। कुरा गर्नुहुन्छ, हाम्रा छोराछोरी मरेका छन्, क्यान्सर हुँदैन त्यस्तो खानेकुरा चाउचाउने, तपाईँहरूलाई सरम लाग्दैन? हावातालमा 2 लाख रुपियाँ अरे, के के छ यसको कम्पनी? छापा मारेको छ कहिल्यै? कामदार कति छन्, कुन उमेरका छन्, कति छ, रिटायर लाइफको के छ, फेसिलिटी के छ? हामी आएपछि सिधियो, त्यसै आएका छैनौँ। यस्ताका पितृ बुझाइन्छौँ हामी, विनोद चौधरीका जस्ताका त ठाडै तेर्सो खाएर ठाडो हगिदिन्छौँ, बुझ्नुभयो नि? हावातालमा एउटा इन्डिया, त्यसको हजुरबाबुलाई कहाँ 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 जलाएको सोध्नु त। हिजो न्यु रोडमा केले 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 भन्ने मान्छे आज विश्वमा नम्बर 1। यहाँको पैसा लगेर विदेशमा कम्पनी चाउचाउको मात्रै ड्यामेज कुरा गर्ने, यहाँ दबाएर मार्न आँटिसकिरहेछ। अन्तर्राष्ट्रिय राजनीतिकले असर पार्छ अरे विनोद चौधरीलाई केही गर्दा। मिडियाका कुरा सुन न, अचम्म, 12 भाइ जस्ता अचम्मको कुरा। हाम्रा छोराछोरी मर्दैछन्, हाम्रो नेपालमा डुप्लिकेट खाना पर्छ जनताहरू, मिडियाहरू कसले के गर्न सक्छ त दाइ भन्छन् ल। अनि हामी जस्ता व्यक्ति अगाडि देखेका छैनन् यिनले, सिधै गएर धुतेर हानिदिने हो यिनलाई, कोर्रा हानिदिने हो। कसले रोक्छ? प्रचण्डले, रामचन्द्र, यो गगने चोरले, इन्डिया अमेरिकाले। जनता मौलाको छन्, लुसेर खाइदिन्छन् यसरी। तपाईँ हामीले बुझ्न जरुरी छ। 2 लाख रुपियाँ तिराएर हुन्छ? अब सुरु भयो कहानी, राम कहानी। म एक वर्षदेखि भन्दै आएको छु कि हेर्नु के के हुँदैछ। यिनका पाता कसेर यिनलाई
बालेन शाहले भूमाफियालाई मात्रै होइन, अब जसले भ्रष्ट गरेर कमाइरहेछ ती व्यापारीहरूलाई पनि ठेगान लगाउँदैछन्।
सुन्नु सुन्नु, ए सुन्नु, मिडियाहरूलाई थाहा छैन तपाईँहरूलाई, इन्डियामा टिएमसी भन्छ, प्रधानमन्त्रीको घर लडाइँ हुन्छ, 5 स्टार होटल एक सेकेन्ड कसलाई सोध्ने? ड्याक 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 त्यहीँको त्यहीँ सिल हुन्छ, महल तोडिदिन्छ। महानगरको हेऱ्यौ नि अलिकति, यो त कास्टिङ हो, रोकेका छन्, बाँधेका छन्, नमुना हो। उड्दै गरेको जहाज पनि रोकाउने अधिकार हुन्छ बालेनको। प्रदूषणहरू कसले हेर्छ? महानगरले नहेरे, सबै हातमा छ बालेनको। अनि ऊ आफै पढे लेखेको पुरा साइकोलोजी एकदम इन्जिनियर ठिस, अनि माटोको फ्रस्ट्रेसन कसले रोक्छ उसलाई? हामी जस्ता छौँ फेरि उसका पछाडि कुरा गर्छौँ, कुरेर ल्याएका छौँ। मा जमिन हामी भनेको छ नि, बनाएका बनाउ होइनौँ हामी, हामी प्राकृतिक हौँ, त्यसरी प्रोडक्ट भएका छौँ। प्रचण्डलाई थाहा छ, हेर त कसरी ओलीसँग मिल्यो, रविलाई गृहमन्त्री बनाए भिजिलान्तेले। अनि त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने यति कुरा बुझ्नुपर्छ कि यी शासक हुन्, राष्ट्रियभित्र भएका राजनीति गर्ने शासकहरू हुन्। त यी शासकलाई शासक बनाउने जनता हुन्। त जनताका हितमा यिनले काम गर्दैनन् भने यी भिजिलन्तेका फेरि जान्छ फेरि। बुझ्नुभयो नि तपाईँले? अब मार्छन् सके मार्नलाई। यो फेरि यो मिडियाहरूको त्यो अगाडिको लाइट यस्तो आउँछ, चस्मा लाउनै पर्ने क्या। ओ my God, आँखा कमजोरी भइसके, बुढो भइसके यार, दिमाग खराब भइसक्यो। कहिले 84 आउँछ, कहिले चाहिँ यिनलाई पड्काएर यिनका पाता कमसेकम 50 जना जति रवि बालेन हर्क साम्पाङ हामी गयौँ भने त पड्काइन्छौँ नि फेरि।
तपाईँ बुढो त भइसक्नुभयो, कुन चाहिँ 84को बत्ती बाल्ने 84 कुरा गर्नुभएको छ कि घन्टी बजाउने 84?
ला अब कसरी चाहिँ 84 गर्छौ? मेरो अझै 84 पुग्न त मलाई त 44 वर्ष बाँकी छ। मेरी आमा 44 वर्षमा त 44 वर्षमा भित्रमा त यो देशलाई नेपाली तारा बनाइन्छ हामी, तारा। यो कुरा बुझ्नु तपाईँले? यो देशलाई तारा बनाएर हाम्रा सन्तानलाई लाइन लगाएर हाम्रा सन्तानलाई देश यसरी चलाउने भनेर अनि छोडेर जाने हो हामी।
तारामा त दुनियाँको आँखा लाग्छ नि फेरि।
बुझ्नुभयो नि तपाईँले? तारामा दुनियाँको होइन, अब हामी जस्ता तारा जन्म्यौँ यहाँ, देखाइदिन्छौँ पारा। बुझ्नुभयो नि? र यो विनोद चौधरी भतुवालाई यो भिडियो हेर्नु तैँले, विनोद हेर्छ उसले फेरि। विनोद चौधरीको कम्पनीमा ठुल्ठुलो म्यानेजर मेरो दाईहरू छ फेरि, नबोल भन्छन् उनीहरूले मलाई, पहिला पनि हप्काउँथे, नबोल छोड्दै भन्छन्। फेरि रवि चुडालको जता पनि टच हुन्छ क्या फेरि, के गर्ने? अनि त्यही भएर मलाई नराम्रो सोच्छन्। ठुल्ठुलो म्यानेजर, ठुल्ठुलो अरबौँ खरबौँपति छ दाईहरू, लाखौँ मान्छेलाई जागिर लगाइदिएको छ त्यहाँ हामीले, बुझ्यौ नि? चौधरी ग्रुपमा हजारौँ मान्छेलाई खैरो खोयाको।
जहाँ जागिर लगाउनु भएको छ उसैलाई खोइरो खन्नुहुन्छ तपाईँ?
अब त्यसलाई हटाएर मेरो दाईहरू बस्नु परेन चेयरम्यान भएर, कहाँको त्यो इन्डियनलाई त्यहाँ ल्याएर राख्ने हो? हावा कुरा गर्छौ। बिजनेस भनेको कम्पिटिसनको हुन्छ। टाटा बिरला, धीरुभाइ अम्बानी, राजकुमार मित्तलहरू दिनभरि लडाइँ गर्छन्, राति एउटा थालमा खान्छन्। बुझ्नुभयो नि तपाईँले? यसमा के हुन्छ? वान मिस गेम फिनिस हुन्छ। यो बिजनेस भनेको त्यो हो। हामी त्यसरी आएका हौँ। विनोद चौधरीको कुर्सीमा म चेयरम्यान भएर बस्न चाहन्छु, म पाउँदिनँ कि म सक्दिनँ? त्यो सिंहदरबारमा कुन कुर्सीमा बस्छ त्यो कुर्सीमा म बस्ने हो। हस्, यति भन्दै म सम्पूर्ण मिडिया दाजुभाइबाट बिदा माग्छु। हस्, thank you.